दर्शकवृन्द, सामाजिक सञ्जालमा भाइरल आयुष सिंह ठकुरी र एलिजे जमेलीको बारेमा भयो सनसनीपूर्ण खुलासा। आयुष सिंह ठकुरी लाइभमा आएर भक्कानिँदै रुँदै यस्तो के भने? एलिजे जमेलीले दुबईबाट आयुषलाई पठाइन् यस्तो सन्देश। दर्शकवृन्द, आयुष सिंह ठकुरी भक्कानिएर रुनुको कारण के हो? सामाजिक सञ्जालमा निकै चर्चा पाएका आयुष सिंह ठकुरी र एलिजे जमेलीको बारेमा भयो आज सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, आयुष सिंह ठकुरी टिकटक लाइभमा आएर भक्कानिएर रोएका छन्। टिकटक लाइभमा आएर पाकिस्तानी युवती एलिजे जमेलीको पर्दाफास गरेका छन्। आयुष सिंह ठकुरीकी प्रेमिका भनिएकी एलिजे जमेली आफ्नो घर गएको करिब 2 महिना बितिसकेको छ। आयुष सिंह र एलिजेको सम्बन्धमा फाटो आएको भनेर धेरै दर्शक श्रोताले भनिरहेको अवस्था रहेको छ। त्यो कसैले पनि सोचेका थिएनन्। एलिजे जमेलीले पहिले नै विवाह गरी डिभोर्स गरेको थाहा पाएपछि यता आयुष सिंह ठकुरी डिप्रेसनको शिकार भएका छन्। स्रोतका अनुसार आयुष सिंह ठकुरी लाइभमा आएर भक्कानिएर रोएका छन्। आयुष सिंह ठकुरी र एलिजे जमाली करिब 3 वर्ष पहिलेदेखि नै प्रेम सम्बन्धमा थिए। उक्त प्रेम सम्बन्धमा दरार आएपछि दर्शकहरूको चासोको विषय बनेको छ। दर्शकवृन्द, एलिजे जमाली र आयुष सिंह ठकुरी प्रेम सम्बन्ध अब के होला त? आयुष सिंह ठकुरी लाइभमा आएर भक्कानिँदै रुनुको कारण के हो त? दर्शकवृन्द, उनीहरूको बारेमा बताउनुभन्दा पहिले उनीहरूको विगतको बारेमा केही चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, नेपालका आयुष सिंह ठकुरी र एलिजे जमेली बीचको प्रेमले त्यति बेला टिकटक मात्र नभएर सामाजिक सञ्जालमा निकै चर्चा पाएको थियो। पारिवारिक गन्थन गर्ने यो जोडीलाई हेर्ने मात्र होइन, लाइभमा गिफ्टको वर्षा गर्नेको सङ्ख्या पनि निकै रहेको थियो। पाकिस्तानको मुस्लिम समुदायकी चेली दुबईमा बस्छिन्। यो जोडी बीचको रोचक लाग्ने कुरा के थियो भने बच्चा जस्तै गरी नाच्छन्, गाउँछन्, कमेडी गरेर एलिजे जमेलीलाई जिस्काइरहन्थे। त्यति बेला लाइभमा लाखौँ दर्शक तान्ने उक्त जोडीको प्रेमले एलिजे जमेली सहित उनका बहिनी र दाई सहितको टोलीलाई नेपालसम्म आउने ध्यान तानेको थियो। एक दिन नेपाल आएर आयुष सँगै बस्ने बाचा गरेकी एलिजाले उक्त बाचा पुरा गरेकी थिइन्, तर बीचमै सम्बन्धमा दरार आयो। नेपाल घुम्न र म्युजिक भिडियो खेल्न नेपाल आएको भन्ने एलिजा र आयुषले यो अवधिमा नेपालको पर्यटन प्रवर्धन गर्ने समेत बताएका थिए। दर्शकवृन्द, आजलाई यति नै। तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेका जिज्ञासा अवश्य पनि तलको कमेन्ट बक्समा राखिदिनु होला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।